मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउन पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धान गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै कुनै त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भइरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ लैजाऊ समाऊ, तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह, जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँहरूले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ। हामीले कुनै अनैतिक, अराजनीतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही बिहाएका छैनौँ। हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, बस यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई सिट्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यसकारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला अनि त्यस पछाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ।
एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भन्यो भने 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रष्ट देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ, एक ठाउँमा उभियौँ। एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आउँ, यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार मित्रकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया ऐक्यबद्धताका लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला, स्टे अलर्ट। सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा थुन्ने, आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्। यहाँहरू सबैलाई माया र विश्वासका लागि धेरै धेरै धन्यवाद। र हामी अब यहाँबाट निस्किने पनि छौँ। धेरै धेरै धन्यवाद।
जीको टिम लगभग 15 जनाको टिम आज चाइना जाने र आजै यस्तो खालको तपाईँहरूको चाहिँ पार्टी कार्यालयमा प्रहरी आउने।
हजुर, चाइना जाने अनि आजै अब यो त सर, अब यो राज्यले अब यो धान्न सक्दैन सर। अब यो धान्नमा कुनै पनि हालत धान्न सकिँदैन, किनभने योभन्दा पहिला पनि के अरे रवि सरको चितवनमा जुन काण्ड भयो त्यसपछि फेरि एकचोटि फेरि गृहमन्त्री भएर फेरि उहाँलाई चाहिँ नि संसदबाट नै उहाँहरू जानुभयो, फेरि उहाँहरू आएर डबल त्रिबल मतबाट आउनुभयो। अब तपाईँको द्वितीय बहुमत आउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी झन् स्ट्रङ भएर आउनेछ। सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने त हामी एकदमै एकबद्धता भएर रविलाई निलो क्रान्ति अब बल्ल सुरु हुँदैछ। अब निलो क्रान्ति अब सुरु भएको छ। रविको पार्टी हो यो, रविको क्लब होइन, यो क्लब पार्टी हो। यो पार्टीले यतिसम्म राज्यता कसरी समेटेर हुन्छ, युवाहरू विदेशमा यस्तो अवस्थामा छन्, हामी यस्तो अवस्थामा छौँ। अहिले के गर्न खोजेको राज्यले, ल हेर्नुहोस् त यस्तो यो। अब उता तपाईँको चाहिँ यो रमेश प्रसाई के अरे होइन दुर्गा प्रसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने, आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ, हाम्रो राज्यप्रति चाहिँ, हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ।
दुर्गा प्रसाई।
हामी आज नै हामी त यो भन्न चाहन्छौँ, सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई।
यहाँ हानोस् गोलीमा, छातीमा गोली हानोस्, तर हामी राज्यप्रति एक इन्च पनि तल घट्नेवाला छैनौँ। या देश जाओस्, देश बचोस्, राज्य देश जाओस्, म सरोकार भएन। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै, सडक लगाउँदै, आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रवि लामिछाने कहाँ छ, रवि लामिछाने यार, प्याक्क पादे पनि रवि लामिछाने यार, यता गए पनि रवि छाले, उता पनि रवि लामिछाने, के हो रवि लामिछाने? रवि लामिछाने चाहिँ म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रवि रहेछ। सबैलाई चाली गर्नु, रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी ए प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नुहुन्छ, तर प्रहरी त तपाईँको चारैतिर घेरा हालेको छ, केही सक्नु होला जस्तो लाग्दैन तपाईँहरूले?
रविको लागि ज्यान जाओस्। अरे प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो? मलाई मार्ला एउटा गोली लाग्ला, तपाईँ थाहा हुन्छ नि यार, अर्कोले थाप्दैन, कतिजना 25जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो अब त्यसमै हो, यति हो।
धन्यवाद।
कान्तिपुर टेलिभिजन र प्राइम टाइम टेलिभिजनले पछि त्यसरी पार्टी कार्यालयबाट लखेटेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
सर, प्राइम टिभीले पक्राउन मान्छेले किन पक्राउ भन्यो के? तिनीहरूलाई कसले अधिकार दियो तिनीहरूलाई?
हाम्रा साथीहरू संयमी भइदिनु होला है, हाम्रा साथीहरू संयमी भइदिनु होला है, हाम्रा साथीहरू पुरै संयमी भइदिनु होला।
होइन, यो मिडियाको साथीहरू चाहिँ सबै बाहिर गइदिनु त पहिला। मिडियाको साथीहरू सबैजना बाहिर गइदिनु त, सबैजना बाहिर हल्ला नगर्नु। मिडियाको साथीहरू सबैजना ससम्मानका साथ बाहिर गइदिनु त, सबैहरू बाहिर गइदिनु। साथीहरू मिडिया बाहिर गइदिनु, मिडियाको साथीहरू चाहिँ बाहिर जानु, मिडिया साथीहरू सबैहरू बाहिर जानु, एकदमै सम्मान साथ भनेको सबैहरू बाहिर जानु। मिडियाको साथीहरू चाहिँ सबै बाहिर गइदिनु, सबैहरू बाहिर गइदिनु।
मिडियाका साथीहरू सबै गेटभन्दा बाहिर प्लिज है, गेटभन्दा बाहिर। साथीहरू अहिले अवस्था परिवर्तन भएको अवस्थामा हजुरहरूले त्यो क्वेसन गर्नु मिलेन क्या प्लिज यार। सबै यो गेटभन्दा बाहिर हामी कन्ट्रोल गर्छौँ नि त।
बाहिर जाऊ, बाहिर जाऊ।
अहिले समाचार सङ्कलन गर्ने बेलामा हजुरहरूले पाउनुहुन्छ है। अहिले एकछिन प्लिज, एकछिन त गेटभन्दा बाहिर गइदिनु न। समाचार सङ्कलनको लागि त हजुरहरू आउनुभएको हो।
तर तपाईँहरूले के नबिर्सनु, तपाईँहरूको सभापति पनि मिडियाबाट आएको यो कुरा नबिर्सिनु न तपाईँहरू।
निकाल्नुहुन्छ भनेदेखि चाहिँ हामी के का लागि आउने के यहाँ?
समाचार सङ्कलनको लागि आएन हामी। तपाईँहरूको कार्यकर्तालाई बाहिर पठाउनु न यार, तपाईँहरूको कार्यकर्तालाई बाहिर पठाउनु। हामीले हल्ला कार्यकर्ता बाहिर पठाऊ। होइन, हामीले जिन्दाबाद मुर्दाबादको नारा लगाएको छ छैन नि त सर, हामीले त केही गरेको छैन नि त।
गुड मेरो भाइ, गुड हो है, लाइन ठिक छ है। यो हाम्रो सभापति होला जस्तो छ है, यसलाई बनाइछ है।
फाइनली कुरा त्यो हो। अब अब सत्यजी चाहिँ कसरी त्यत्रो इभिडेन्स आइसक्यो संसारमा,
सत्यको जित हुन्छ। दुनियाँ संसारले जानिसकेको छ।
राज्यले जानेन नि, राज्यले कहाँ जाने?
त्यो कुरालाई त।
बोल्ने बेलामा बोल्ने बेलामा हाम्रो प्रवक्तै बोल्नुहुन्छ, कसैले क्यामेरा नतेर्छ,
बेला आएपछि बोल्छ नि, अहिले किन बोल्ने? कसैले क्यामेरा तेर्साउनै पर्दैन। हाम्रो बोल्ने बेला आए पछाडि हामी बोलिहाल्छौँ।
हाम्रो प्रवक्तै बोल्नुहुन्छ, हाम्रो हामी अरू पार्टीको जस्तो, हामी एकदम संयम अपनाएर काम गर्छौँ, त्यसकारण हामी धेरै बोल्दैनौँ।
हामी बोलिहाल्छौँ। अरू पार्टीको जस्तो अहिले हामी चाहिँ एकदम संयमता हामी बोल्ने बेला बोल्दैनौँ।
बोल्न बाध्यता नबनाउनु होला।
हामी किन डराउँछौँ?
डरा भए यहाँ आउँछ,
हामी डरा भए यहाँ आउँछौँ भने डराउने हामी डराउँदैनौँ नि।
खेल्न चाहिँ नखेलौँ।
तपाईँहरू राष्ट्रको लागि केही गर्नुहोस् के? तपाईँहरू मिडिया हो भने, सच्चा मिडिया, देशभक्तको मिडिया हो भने राष्ट्रको लागि बोल्नुहोस्। तपाईँहरू सही र गलत के हो भन्ने कुरा राष्ट्रलाई सम्झेर बोल्नुहोस्। तपाईँहरू आज धनराज गुरुङदेखि लगायत दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नुहोस्। आज रवि लामिछानेको विषयमा तपाईँहरू चाहिँ गर्नुहुन्छ।
हामी कोही नबोल्ने, हामी बोल्ने बेला आए पछाडि बोल्ने, अहिले किन बोल्ने? अहिले नबोले हामी। हामी साइलेन्ट, अहिले बोल्ने बेला आए पछाडि हामी बोल्छौँ।
पछाडि फर्किदिनु,
जम्मै उता फर्किनु।